दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ जेमिनी साइन, यानि विशेष गरिकन महत्त्वपूर्ण आजको कार्यक्रम किन छ भन्दाखेरि यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि 2082 साल यसै पनि शुभदायक स्थितिहरू देखा पर्नेछ, जसको कुण्डलीमा शुभ स्थितिमा ग्रहको चाल छ। त यहाँनिर शनि वक्री अवस्था, शनि रेट्रोग्रेड अवस्था, शनिको उल्टो चाल रहने गर्दछ। सज्जनवृन्द, वर्षमा एकचोटि महत्त्वपूर्ण रूपमा शनिले उल्टो चाल यानि रेट्रोग्रेड अवस्थामा जाने गर्दछन्, जसको प्रभावले पृथ्वीबाट हेर्दाखेरि विशेष गरिकन शनिको प्लानेट जुन रहेको छ उल्टो अवस्थामा देखिने गर्दछ। र साथमा उसो त शनिले आफ्नो प्लानेट विशेष गरिकन आफ्नो जुन भ्रमण हुने गर्दछ त्यो भ्रमण कन्टिन्यू रूपमा दिनै रहेको हुन्छ स्लो पोजिसनमा सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि धन वर्षा भाग्य चम्किँदैछ, अत्यन्त शुभ हुनेवाला छ सज्जनवृन्द। घर, गाडी, जग्गा, जमिन या भूमि सम्बन्धी या तपाईँको चाहिँ प्रपर्टी सम्बन्धी या फाइनेन्सियल सेक्टरमा हर सेक्टरमा अत्यन्त शुभ स्थितिहरू देखा पर्नेछ। यानि शनि वक्री भए सँगसँगै मिथुन राशिका व्यक्तित्वहरूका लागि जसलाई शनिको प्रभाव राम्रो बनिराखेको छ कुण्डलीमा, उहाँहरूको लागि त मालामालको स्थिति, भाग्य चम्किने, रातारात एकदमै शुभ हुने स्थिति बन्नेवाला छ। मिथुन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। आउन सुरुवात गरौँ के कस्तो रहेको छ कुन कुन क्षेत्रमा। विशेष गरिकन यहाँनिर अत्यन्त महत्त्वपूर्ण मिथुन राशिका व्यक्तित्वहरूका लागि शनि ग्रहको यो प्रभाव विशेष गरिकन वक्री अवस्थामा रहे सँगसँगै धनका क्षेत्रमा अत्यन्त सुधार भएर जानेछ। सकारात्मक विचारको परिवर्तनको समय रहनेवाला छ हजुरहरूका लागि। कर्मस्थानलाई मजबुत तुल्याउनेछ सज्जन मित्र। र साथमा धन या त हजुरको कुनै पनि नेटवर्किङ बिजनेस गर्ने व्यक्तित्वहरूका लागि फाइनेन्सियल सपोर्ट कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ शनिको कृपा आशीर्वादले त्यस्ता व्यक्तित्वहरू हजुरको साथ सहयोग सपोर्ट दिनका लागि प्राप्तिको अवस्था रहनेवाला छ। विशेष गरिकन हजुरहरूका लागि या विगतमा गरिएका कर्महरू या इन्भेस्ट कुनै गर्नुभएको थियो सेयर मार्केट या अन्य सर्टेन मार्केट या रियल इस्टेट या अन्य कुनै पनि कुराहरूमा हजुरले लगानी गरेर छोड्नुभएको थियो भने यहाँनिर हजुरका लागि बेनिफिटको समय रहनेवाला छ। धन आगमनका स्रोतहरूमा वृद्धिको अवस्थाहरू रहनेछ जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि। र साथमा विशेष गरिकन व्यक्तिको सोचमा तपाईँको चाहिँ अत्यन्त सकारात्मक भाव, सकारात्मक विचारहरू उदयमान अवस्थामा रहनेछन्। जो व्यक्तित्वहरू ब्याङ्किङ सेक्टर, सेयर बजार, सट्टा बजार या व्यापार, बिजनेस, व्यवसाय गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि शानदार समय रहनेवाला छ। यो शनिले रेट्रोग्रेड अवस्थामा गए सँगसँगै मिथुन राशिका व्यक्तित्वहरूको भाग्य चम्किँदैछ, अत्यन्त शुभ हुँदैछ। जो व्यक्तित्वहरू विदेशको लागि अप्लाई गरिराख्नु भएको छ, भिजा या कुनै पनि डकुमेन्ट्री बनाउनका लागि अगाडि बढिराख्नु भएको छ भनेपछि उहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। साथमा मुद्दा, मामिला, कोर्ट कचहरी, ऋण, लोन, धनको स्थिति बनिराखेको थियो, घर परिवारमा असमझदारिताको स्थिति बनिराखेको थियो, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छर छिमेकी या हजुरको वर्किङ प्लेसमा कुनै त्यस्तो प्रब्लमहरू खडा भइराखेको थियो भनेपछि यहाँनिर अत्यन्त शुभ बनिराखेको छ। त्यो फल सिर्फ यहाँनिर तपाईँको चाहिँ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण स्थिति देखा पर्नेछ। र साथमा उधारो यदि हजुरले कसैलाई ऋण लोन दिनुभएको थियो या सापटी पैसा दिनुभएको थियो, धन उठ्न सक्ने चान्स एकदम कम बनिराखेको थियो या व्यक्ति तपाईँको चाहिँ गायब अवस्थामा बनिराखेको अवस्था थियो भनेपछि हजुरहरूका लागि यहाँनिर आकस्मिक रूपमा धनलाभको स्थिति, भाग्य चम्किने समय रहेको छ। विशेष 2082 साल श्रावणको 2 गते पछाडिको जुन समय रहेको छ मङ्सिर महिनासम्म झन्डै तपाईँको चाहिँ 138 दिनको यो शुभ समय हजुरहरूका लागि महत्त्वपूर्ण बनाइदिनेछन्। साथसाथ शनि जो न्यायका अधिपति ग्रह रहेका छन्, शनिको कृपाले अत्यन्त भाग्यमा परिवर्तनको स्थिति र हजुरको लागि यहाँनिर काममा फेरबदलको अवस्था पनि रहन सक्ने सम्भावना देखिएको छ। प्राय मिथुन राशिका व्यक्तित्वहरूका लागि कुनै पनि काम गर्दै हुनुहुन्छ या लगानी गर्दै हुनुहुन्छ भने हजुरले सोच विचार गरेर विमर्श गरेर मात्रै अगाडि बढ्नुहोला। र साथमा भाग्य चम्किने सङ्केत विशेष महत्त्वपूर्ण रहेको छ। रोकिएको कार्य यदि हजुरको विघ्न, बाधा, अप्ठ्यारो, शत्रु लागेका थिए, परेशानमा हुनुहुन्थ्यो, हजुरको खुट्टा तानेको तानै गर्दै थिए भनेपछि त्यस्तो अवस्थामा पनि अगाडि बढिराख्नु भएको थियो भनेपछि उहाँहरूका लागि पनि यहाँनिर शत्रु नाशका स्थितिहरू रहनेछन्। गरिएको कार्य सफलताको समय रहनुका साथसाथै नयाँ काममा इन्भल्भ हुने सुअवसर हजुरहरूका लागि जुटेको छ। यात्रा ट्राभलको स्थिति रहनेछ। कुनै पनि यात्राले हजुरहरूका लागि लाभकारक स्थितिहरू या व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू जो रियल इस्टेटसँग जस्तो जग्गा जमिन या एजेन्टको काम कारोबार गरेर अगाडि बढ्नुभएको थियो, जग्गा जमिनको काम अगाडि बढ्न सकेको थिएन या किनबेच गर्ने सोच बनाइराख्नु भएको थियो भनेपछि हजुरको सपना साकार हुने समय रहेको छ। अत्यन्त शुभ समयका साथसाथमा जेमिनी साइन भएका व्यक्तित्वहरूका लागि मालामालको समय बन्दैछ सज्जनबिन। मिथुन राशिका व्यक्तित्वहरूका लागि मान सम्मान अवार्डको प्राप्ति गर्न सक्नेछन्। मिथुन राशिका व्यक्तित्वहरूले यो पिरियडमा आफूले गर्ने जुन कर्मभूमि या कर्मक्षेत्र छ, कुनै पनि उद्योग धन्दा कल कारखाना या तपाईँको चाहिँ आफ्नै बिजनेस गरेर बस्नुभएको छ या यहाँनिर प्रोजेक्ट कुनै पनि प्रोजेक्टमा काम गर्ने व्यक्तित्वहरूका लागि या कुनै IT क्षेत्रमा जो अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ रहनेछ। र जो व्यक्तिहरू विद्यार्थीवर्ग हुनुहुन्छ, यदि कुनै पनि सब्जेक्टमा ग्रेजुएट गर्नका लागि फरेनर कन्ट्रीहरूमा जहाँ विदेशमा अन्तर्राष्ट्रिय स्तरमा नेसनल इन्टरनेसनल सेक्टरमा तपाईँको चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भनेपछि हजुरहरूका लागि इन्टरनेसनल सेक्टरबाट कुनै तपाईँको चाहिँ अफरहरू या स्कलरसिपमा तपाईँको चाहिँ स्टडी गर्न प्राप्ति गर्ने शुभ अवसर हजुरहरूका लागि जुटेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि मालामाल धनमा मात्र होइन सज्जनबिन, कोही एक फाइनेन्सियलमा मात्रै होइन। यहाँनिर हजुरहरूको लभ लाइफको कुरा गरौँ, लभ लाइफमा पनि अत्यन्त बेटर रहनेवाला छ। यदि हजुरको सम्बन्धहरू बिग्रिराखेको थियो, हजुरको प्रेम पार्टनर बिचमा तपाईँको चाहिँ अनेकौँ प्रकारका तिता मिठा अवस्थाहरू बनिराखेका थिए, सम्बन्धमा एकदमै उल्झनको स्थिति बनिराखेको थियो भनेपछि यहाँनिर समय सान्दर्भिक हजुरहरूका लागि एकदमै प्रेम प्राप्तिको योग बनेको छ। र साथमा दाम्पत्य जीवनमा मिठासता कायम हुनुका साथसाथै यहाँनिर विशेष गरिकन नयाँ परियोजनाका साथमा कार्य गर्ने शुभ अवसर जुट्नेछ विशेष मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा मान सम्मान अवार्डदेखि लिएर हजुरको वर्किङ प्लेसमा बोसहरूसँगको सम्बन्धदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको रिलेसनसिपमा तपाईँको चाहिँ अत्यन्त शुभ रहने देखिन्छ। जो व्यक्तित्वहरू रिलेसनसिपमा बस्नुभएको छ, जो लभ लाइफ जिराख्नु भएको छ, उहाँहरूका लागि यहाँनिर विवाहको शुभ योगहरू पनि निर्माण हुनेछन् सज्जनबिन। मिथुन राशिका लागि शुभ अवसरको प्राप्ति, हजुरले कुनै पनि गभर्मेन्ट सेक्टर या सरकारी तवरमा कुनै पनि काम कारोबार गर्ने सोच बनाइराख्नु भएको थियो, जबलेस भएर तपाईँको चाहिँ घुमिराख्नु भएको थियो भनेपछि हजुरका लागि हजुरको क्यापासिटी त चाहियो सज्जनबिन। यहाँनिर डकुमेन्ट्रीहरू या तपाईँको चाहिँ कुनै पनि बायोडाटा क्यान्डिडेटहरू हजुरको अपडेट गर्नका लागि या बिग्रिराखेको अवस्था थियो भनेपछि यहाँनिर समय एकदमै सन्तुलन रहनेछ हजुरका लागि। एकदमै जब जागिरमा प्राप्ति हुने शुभ योग बन्नुका साथसाथै वक्री शनिले अत्यन्त महत्त्वपूर्ण हजुरको जीवनमा गरिने कर्महरूलाई धेरै दोब्बर फल दिँदैछन् सज्जनबिन। यहाँनिर दोब्बर, एक फल होइन, दोब्बर फल, यहाँनिर हजुरको मेहनतको दोब्बर फल दिने बेला रहेको छ। साथसाथ शनि देवता रेट्रोग्रेड अवस्थामा गए सँगसँगै यदि पुरानो कुनै विवाद चलिराखेको थियो हजुरको, या मुद्दा मामिला चलिराखेको थियो, या कोर्ट केसहरू चलिराखेका थिए, या बाधा व्यवधान झेलिराख्नु भएको थियो, या पारिवारिक व्यक्तित्वहरूमा दाजुभाइ बिचमा या दिदीबहिनीहरू बिचमा या त इष्टमित्रहरूसँगको सम्बन्धमा तिक्तता छाइराखेको अवस्था थियो भनेपछि यहाँनिर हजुरहरूका लागि सम्बन्धहरूमा मिठासता गाढापन छाउनेछ र साथमा पुराना गरिएका कर्महरू सुधार रहनेछन् र साथमा यहाँनिर नयाँ सम्बन्धहरूको पनि योग बनेको छ। विशेष गरेर मिथुन राशिका व्यक्तित्वहरूका लागि यदि कुनै पनि मेडिसिन युज गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या कुनै रोगद्वारा या कुनै पनि हेल्थ सम्बन्धी प्रब्लममा तपाईँको चाहिँ हजुरहरू गुज्रिराख्नु भएको थियो, स्वास्थ्यमा बाधा भइराखेको थियो, स्वास्थ्य नै ठुलो धन हो भन्छ सज्जनबिन। त यहाँनिर विशेष गरिकन स्वास्थ्य छ त सब चिज छ, धन छ, सारा चिज छ, लभ छ, प्रेम छ, रिलेसनसिप छ, व्यक्तिहरूसँगको सम्बन्ध छ, कम्युनिकेसन सिस्टम छ, हर चिज छ, व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना हर चिज, दुनियाँको हर सुख छ यदि व्यक्ति स्वस्थ भएका खण्डमा। व्यक्ति स्वस्थ छैन त यहाँनिर करोडौँ अरबौँको रुपियाँ पनि निस्तेज हुन जान्छ सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि महत्त्वपूर्ण समय रहँदैछ। शनिको कृपा आशीर्वाद प्राप्ति गर्दैछन्। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूका लागि शत्रु नाशको स्थिति रहनेछ, शत्रु बाधा हटेर जानेछ। हजुरको मानसिक रूपमा धेरै कुराहरू यो प्रेजेन्ट समयमा धेरै कुराहरू खेलिराखेका थिए दिमागमा सज्जनबिन, यो काम गर्दा होला कि नहोला, या फाइनल तपाईँको चाहिँ डिसिजन लिँदाखेरि के होला, बर्बादको स्थिति होला कि, या कुनै इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको थियो, लगानी गर्ने सोच बनाइराख्नु भएको थियो व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानामा या रियल इस्टेटसँग जोडिएका कुराहरूमा भनेपछि हजुरका लागि यहाँनिर मानसिक रूपमा शान्तिको प्राप्तिका साथसाथमा गरिएका लगानीहरू सफल रहने पनि स्थिति देखा पर्नेछ। ध्यान मेडिटेसन दैनिक रूपमा स्वास्थ्यका लागि हजुरहरूका लागि महत्त्वपूर्ण हुने गर्दछ। दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन, भगवानको आस्था, भगवान सूर्यलाई अर्घ चढाउनु होला। ओम घृणी सूर्याय नमः भनेर सूर्यनारायणलाई अर्घ अर्पण पनि गर्नुहोला, सूर्यको कृपा पनि रहनेछ। र साथमा शनि बक्रीले यदि हजुरलाई फसाएका थिए, कसैले जबरजस्त तपाईँको चाहिँ तैँले गल्ती गरेको होस्, त बाहेक अर्को कोही पनि होइन, दुष्ट होस् या यस्ता प्रकारका यावत एबिसी कुनै पनि प्रब्लम हजुरलाई खडा गरिदिएका थिए, मुद्दा मामिला, कोर्ट कचहरी, ऋण धनको स्थिति बनाइराखेका थिए भनेपछि हजुरको यहाँनिर कोर्ट कचहरी मुद्दा मामिलामा न्याय पाउने समय रहनेछ। शनिले विजयताको गेन गराउनेछन् सज्जनबिन, हजुरलाई न्याय दिलाउनेछन्, न्यायका मूर्ति रहेका छन् साथसाथ शनि सज्जनबिन। शनिको कृपा जब मनुष्यको जीवनमा हुने गर्दछ हर कुराहरूमा अत्यन्त शुभ हुने गर्दछ, भाग्य चम्किने गर्दछ। अत्यन्त शुभ हुनुका साथसाथै शत्रुहरूलाई परास्त गर्न सक्ने समय पनि बनेको छ यहाँनिर मिथुन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। कानुनी मामला या झन्झटमा फस्नुभएको थियो भनेपछि हजुरका लागि सफलताजनक समय रहेको छ। या तपाईँको चाहिँ पैतृक सम्पत्तिसँग आएको विवाद या उल्झन पनि यहाँनिर टुङ्गो लाग्ने देखिन्छ। सकारात्मक परिवर्तन, सकारात्मक विचार, सकारात्मक भाग्यको उदयको समय रहनुका साथसाथै अब यहाँनिर मैले विधि बताउँदैछु, एकदम ध्यान दिएर सुन्नुहोला। जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हरेक शनिबारको दिनमा पिपलको बोटमा जल अर्पण गर्नुहोला। पिपललाई बट वृक्षको रूपमा हामीले यत्तिकै लिएको होइन सज्जनबिन। भगवान यहाँनिर सारा ऋषिमुनिहरूले तपस्या पनि पिपलको वृक्षमा गरेका छन्। त पिपलको वृक्षमा भगवान विष्णुको वास हुने गर्दछ, यो कुरा जान्नुपर्ने हुन्छ। र साथमा ग्रहहरूको पनि वास हुने गर्दछ, शनिको कृपा हुने गर्दछ। त शनिदेवको शान्तिका लागि यदि हजुरको कुण्डलीमा शनिको कुप्रभाव बनिराखेको छ भनेपछि शनिको शान्तिका लागि ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः यो मन्त्रको जप गर्नुहोला। ओम नीलाञ्जन समावासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम त्वं नमामि शनैश्चरम यो महामन्त्रको जप गर्नु। ओम शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला प्रत्येक शनिबारका दिनमा, हजुरहरूका लागि अत्यन्त शुभ हुने गर्दछ। पिपलको वृक्षमा सकिन्छ भने दीपक जलाउनु अत्यन्त शुभ हुन्छ। 8वटा दीपक प्रज्वलित गरिदिनु होला, हजुरको भाग्यमा सुधार रहनेछ। शनिले कन्फिडेन्स पावर मजबुततादेखि लिएर हजुरको हेल्थदेखि लिएर हजुरको वेल्थ सेक्टरदेखि लिएर हर क्षेत्र, financial problem, love life, relationship, married life एकदमै बेटर बनाउनका लागि प्रयत्न गरि नै रहेका हुन्छन् सज्जनबिन। जसको शनि उच्च हुने गर्दछ त्यस्ता व्यक्तित्वहरूका लागि त मालामालको स्थिति बन्ने गर्दछ। र साथमा विशेष गरिकन भनेको यहाँनिर साथसाथ शनिदेवको पूजापाठ गर्नाले अत्यन्त शुभ हुने गर्दछ भनेपछि शनिलाई तिल या तेल, तोरीको तेल चढाउनाले पनि ग्रहहरूको शान्ति हुने गर्दछ। त यहाँनिर हजुरको विदेशको यात्राको काम बनेको छैन या विदेशको लागि डकुमेन्टहरू तपाईँको चाहिँ पेश गर्नुभएको छ, पासपोर्ट चाहिँ पेश गर्नुभएको छ, जहिले पनि रिजेक्टको अवस्था आइरहन्छ भनेपछि हजुरले शनिदेवको लागि अत्यन्त विशेष गरिकन शनिबारको दिनमा पूजा आराधना गर्नु पिपलको वृक्षमा अत्यन्त महत्त्वपूर्ण रहने गर्दछ। मिथुन राशिका व्यक्तित्वहरूले अत्यन्त सुनौलो समय यानि गोल्डन समय हजुरहरूका लागि रहेको छ। यो 2082 सालको यो जुन पिरियड रहेको छ शनिदेवको, झन्डै श्रावणको 2 गतेबाट लिएर मङ्सिरसम्मको यो 138 दिनको अवस्था महत्त्वपूर्ण रहेको छ। हजुरले झै झगडा एकदमै कोर्ट कचहरी मुद्दा मामिलामा फसिराख्नु भएको छ भने झै झगडामा उल्झनमा नफस्नुहोला सज्जनबिन। र साथमा शनिदेवको मन्त्र गर्नुहोला। यहाँनिर मैले हनुमानजीको केही विशेष मन्त्र बताउँदैछु, हजुरहरूले यो विधिद्वारा पनि अगाडि बढ्न सक्नुहुन्छ। शनिको कुप्रभावमा यदि कामहरू बन्दैन भनेपछि हजुरहरूले शनिदेवका मैले यहाँनिर हनुमानजीका केही 108वटा नाम, महत्त्वपूर्ण नामहरू मैले हजुरलाई बताउँदैछु, हजुरले ध्यान दिएर सुन्नुहोला सज्जनबिन। यी नामहरूलाई गर्न सक्नुहुन्छ, प्रत्येक दिन नमः नमः लगाएर गर्न सक्नुहुन्छ। ध्यान दिएर सुन्नुहोला। ओम तपः साध्याय नमः, ओम महेश्वराय नमः, ओम जानकी धनशोक तथा पहर्त्रे नमः, ओम परात् परस्मै नमः, ओम वाङ्मयाय नमः, ओम सदसद्रूपाय नमः, ओम कारणाय नमः, ओम प्रकृते परस्मै नमः, ओम भाग्यदाय नमः, ओम निर्मलाय नमः, ओम नेत्रे नमः, ओम पुच्छलंका विदाहकाय नमः, ओम पुच्छबद्धयातु धानाय नमः, ओम यातु धान रिपुः प्रियाय नमः, ओम छायापहारिणे नमः, ओम भूतेशाय नमः, ओम लोकेशाय नमः, ओम सदगतिप्रदाय नमः, ओम पोङ्गमेश्वराय नमः, ओम क्रोधाय नमः, ओम क्रोधसंरक्तलोचनाय नमः, ओम सौम्याय नमः, ओम गुरवे नमः, ओम काव्यकर्त्रे नमः, ओम भक्तानां वरप्रदाय नमः, ओम भक्तानुकम्पिने नमः, ओम विश्वेशाय नमः, ॐ पुरुहूताय नमः। ॐ पुरन्दराय नमः। ॐ क्रोधहर्त्रे नमः। ॐ तमोहर्त्रे नमः। ॐ भक्ताभयवरप्रदाय नमः। ॐ अग्नये नमः। ॐ विभावसवे नमः। ॐ भास्वते नमः। ॐ एमाय नमः। ॐ निरितये नमः। ॐ वरुणाय नमः। ॐ वायुगतिमते नमः। ॐ वायवे नमः। ॐ कौबेराय नमः। ॐ ईश्वराय नमः। ॐ रवये नमः। ॐ चन्द्राय नमः। ॐ कुजाय नमः। ॐ सौम्याय नमः। ॐ गुरवे नमः। ॐ काव्याय नमः। ॐ शनैश्चराय नमः। ॐ राहवे नमः। ॐ केतवे नमः। ॐ मरुते नमः। ॐ होत्रे नमः। ॐ दात्रे नमः। ॐ हर्त्रे नमः। ॐ समीरजाय नमः। ॐ मशकीकृतदेवास्ये नमः। ॐ दैत्यारये नमः। ॐ मशकीकृतः देवारये नमः। ॐ मधुसूदनाय नमः। ॐ कामाय नमः। ॐ कपये नमः। ॐ कामपालाय नमः। ॐ कपिलाय नमः। ॐ विश्वजीवनाय नमः। ॐ भागीरथिः पदाम्भोजाय नमः। ॐ सेतुबन्धविशारदाय नमः। ॐ स्वाहाय नमः। ॐ शोधायै नमः। ॐ हविषे नमः। ॐ कव्याय नमः। ॐ हव्यवाह प्रकाशकाय नमः। ॐ शोप्रकाशाय नमः। ॐ महावीराय नमः। ॐ लघवे नमः। ॐ ऊर्जित विक्रमाय नमः। ॐ उड्डीनोड्डीन गतिमते नमः। ॐ सदगतये नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ जगदात्मने नमः। ॐ जगद्धोनये नमः। ॐ जगद्दन्ताय नमः। ॐ अनन्तकाय नमः। ॐ विपाप्मने नमः। ॐ निष्कलङ्काय नमः। ॐ महते नमः। ॐ महदहङ्कृतये नमः। ॐ खाये नमः। ॐ वायवे नमः। ॐ पृथिव्यै नमः। ॐ अद्भ्यो नमः। ॐ वह्नये नमः। ॐ दिक्पालाय नमः। ॐ क्षेत्रज्ञाय नमः। ॐ क्षेत्रहर्त्रे नमः। ॐ पल्लोलीकृतसागराय नमः। ॐ हिरण्मयाय नमः। ॐ पुराणाय नमः। ॐ खेचराय नमः। ॐ भूचराय नमः। ॐ अमराय नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ सूत्रात्मने नमः। ॐ राजराजाय नमः। ॐ विशाम्पतये नमः। ॐ वेदान्तवेदाय नमः। ॐ उद्गीताय नमः। ॐ वेदवेदाङ्गपारगाय नमः। ॐ प्रतिग्रामस्थितये नमः। त परमादरणीय श्रद्धालु भक्तजनहरू, यसरीकन हनुमानजीका 108 नामहरू हजुरहरूले एउटा डायरीमा या एउटा कपीमा लेख्न पनि सक्नुहुन्छ र प्रत्येक दिन एउटा एउटा फुल या एउटा भाँडामा जल राख्नुहोस्, अर्को एउटा दुना या दुईटा भाँडा राख्नुहोस् साथमा, त्यसमा एउटा भाँडाको जल अर्को भाँडामा नमः नमः भन्दै नाम गर्दै त्यो जल अर्को भाँडामा राख्नुहोला। जसलाई शनिको प्रकोप या कुण्डलीमा खराब स्थिति, शनि मात्रै होइन दर्शकवृन्द, सूर्यदेखि लिएर नवै ग्रहहरू केतुसम्म, राहु केतु या योगिनी दशा, अन्तर्दशा, महादशा खराब स्थितिमा चलिराखेको छ, कामहरू बन्दै बन्दैन, ऋण रोग शत्रुको स्थिति बनिराख्दछ, घर परिवारमा सुख आनन्दताको कमीको स्थिति भइराख्दछ, दाम्पत्य जीवनमा क्लेश झै झगडा मुद्दा मामिलाको स्थिति बनिरहन्छ या धन फसिरहने समस्या छ भनेपछि हजुरहरूले यो कार्य गर्न सक्नुहुन्छ। र लास्टमा अन्तमा त्यो जल आफ्नो शिरमा थोरै थोरै सेचन गर्नुहोला, 4 चोटि या 5 चोटि। त्यो जललाई आफ्नो घरको पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै कोणहरूमा हजुरहरूले सेचन गर्नाले पनि घरमा बनिराखेको जुन वास्तु सम्बन्धीको प्रब्लम या नेगेटिभ इनर्जीको प्रभाव हजुरको घरमा बनिराखेको छ, बच्चाहरू तर्सिराख्छन् या त्यस्तो प्रकारको स्थितिहरू बनिरहन्छ, कामहरूमा विघ्न बाधा आइरहन्छ, जता हात हाल्दा पनि बिजनेस गर्यो बिजनेसमै घाटा, यता तपाईँको चाहिँ हर व्यक्तित्वहरूसँग सम्बन्धमा तिक्तता छाउँछ, सम्बन्धमा मधुरता छँदै छैन भनेपछि त्यो अवस्था भएका व्यक्तित्वहरूले र साथमा वैदेशिक यात्रा, जो विदेशको लागि जहिले होला भिजा अप्लाई गर्दा कहिले धन फस्ने धन डुब्ने यस्तो प्रकारको स्थिति बनिराखेको छ भनेपछि हजुरहरूले यो कार्य गर्न सक्नुहुन्छ। त दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर गर्न नभुल्नुहोला र आफ्ना साथीभाइ इष्टमित्र हर कोही व्यक्तित्वलाई सेयर गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्। पवन पुत्र पञ्चमुखी वीर हनुमानजीको आशीर्वाद हजुरहरूको जीवनमा बन्योस्। कमेन्ट बक्समा कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।